कविताको शीर्षक छ आदिम नयन। आदिम नयन ब्रह्माण्डको सृष्टि भए यता दैविक प्रकोपले क्षतविक्षत भई महाभूकम्पीय चपेटामा कतै चेप्टिरहेको कतै पिल्सिरहेको खाम्बेक्सालाई देख्यौ कि? नियाली हेर उसका विवशताका थाकहरू। साँच्चै नै आदिम नयन तिम्रो एक पल हेराइले सबै सबै कष्टमय दुःखदायी उल्झनहरू, कहालीमय जङ्गारका छालहरू साम्यम साम्य भइदियोस्। आदिम नयन उसका बेहोसी जीवन जिउने नेत्र दृष्टि गुमाए झैँ कैयौँ पटक हन्डर खाँदै लड्दै पल्टिँदै थिरथिराउँदै सायद घिस्रिँदै होला, सहाराको सङ्गीत हात जोड्दै होला। यतिखेर पक्कै पनि आदिम नयन तिम्रो जरुरत भएको छ, उसलाई सुखको परिवेशमा पुर्याउनु छ, आनन्दको देउराली भन्ज्याङ उकाल्नु छ। कतै अल्मलिँदै पो छौ कि कतै टोलाइरहेको छ होला, बाटो औँल्याइदेऊ, भिर पहरा र उर्लन्दो छहरा नदीमा खस्ला, ढुङ्गेनी र चट्टानका सिँढीहरूमा ताते ताते भन्दै तारिदेऊ, ताते ताते भन्दै तारिदेऊ। यहाँ डुडामारीमा पढ्दा पढ्दा फेल भएर धरमपुर चोकमा चाहिँ सरेँ। धरमपुरबाट उता लक्ष्मीनारायणमा चाहिँ 3 कक्षादेखि पढेको मैले, यहाँ डुडामारीमा फेल भएपछि। अनि त्यहाँदेखि मेरो रहर थियो कबिता लेख्ने पढ्ने धेरै रहर। अनि 4 कक्षाहरूमा अनि कविताहरू हुन्थ्यो नेपाली किताबमा, अनि त्यसरी पढ्ने पढ्दा पढ्दै रहर। अनि त्यहाँ हाम्रो रसैली सरहरू, धर्म बुढाथोकीहरू चाहिँ कविताहरू वाचन गरिरहने, अनि गीत गाइरहने क्लासमा। अनि शुक्रबार शुक्रबार कार्यक्रमहरू पनि हुन्थ्यो, साहित्यिक कार्यक्रमहरू, गीतहरू। अनि त्यसरी मलाई पनि रहर लागेर चाहिँ कबिता लेख्नु त्यसरी कोसिस गरेँ। एकचोटि 5 कक्षा पढ्दाखेरि नाटक लेखेँ मैले, फेरि कविताहरू लेख्ने गाउने साह्रै रहर। अनि कविताहरू नाटकहरू पनि धेरै लेखेँ। 7 कक्षा पढ्दाखेरि 2-3 वटा नाटकहरू पनि लेखेँ। अनि यो वहिजोमा चाहिँ जति कविताहरू छ मेरो मनको कुराहरू चाहिँ आइना जस्तै मेरो भावनाहरू चाहिँ विचारहरू चाहिँ पोख्ने कोसिस गरिरहेको छु। यसको मेन उद्देश्य कस्तो भने समाजहरू चाहिँ कसरी एक्टिभ गराउने, हाम्रो नेपाली समाजहरू युवाहरू चाहिँ कसरी चाहिँ एक्टिभ बनाउन सकिन्छ।